शिवाय, हर हर महादेव, जय शिव शक्ति, जय शिवकाली। आज सोमबार बब्बाल दामी समय छ है। आज बवाल ऊर्जावान समय, ध्यान साधना उपवास जे राखे नि एकदम ऊर्जा आउने समय छ हैन। अनि अक्षय तृतीय व्रत, अक्षय तृतीय व्रत पनि भन्छन्, शिवकाली विवाह महोत्सव अब आजको दिन हैन, सोमबारै परेको छ। एकदम जे केही साइतै हेर्नु परेन क्या, यस्तै शिवरात्रि हैन, दसैँको टीका अनि यस रामनवमी, त्यो दिन चाहिँ कहिले पनि साहित्य हेर्नु पर्दैन नि त। आजको दिन पनि साहित्य हेर्नु पर्दैन क्या, यो वैशाख शुक्ल तृतीयमा, अक्षय तृतीयमा हैन। अनि जय भैरव। त्यो आज केही साहित्य हेर्नु पर्दैन, आज दिन एकदम शुभ, शिव शुभ छन् हैन। सोम पनि परे, शिवरात्रि जस्तै केही हेर्नै परेन यो। अर्को चाहिँ पर्शुराम गुरु है, पर्शुराम गुरु विष्णुका अवतार, शिव विष्णुका अवतार, धर्मको रक्षक हो नि त हैन। ऊ गुरु बवाल उग्ररूपी गुरु हैन। यो ब्रह्माण्डलाई कतिचोटि क्षेत्रीय अरू दानव राक्षस सबैसँगबाट जोगाएर सबै नराम्रो काम गरे, अधर्म काम गरे ब्राह्मणहरूले मात्रै गर्छन् भनेर सबै अधर्म, अज्ञान हैन, अचेतनामा आएका मूर्ख दानव सबै क्षेत्रीय सबैलाई नष्ट गरेर परास्त गरेर हैन, धर्म विरोधी भयो भनेर धर्मको रक्षा गर्नलाई उसले ब्राह्मणलाई मात्रै यो ब्रह्माण्ड सुल्पेका थिए है जितेर आफैले। सबै शिवका त सबै ऊर्जै ऊर्जा हुन् है, सबै जति पनि नाम लिन्छ हामी सूर्य गणेश सबै ऊर्जै ऊर्जा हो हैन। गणेश शुभ पहिलो भने जस्तै अब पर्शुराम भनेकै धर्म रक्षाको गुरु हो क्या, धर्म रक्षाको गुरु हैन। अनि अनुशासनका गुरु, अनुशासन हैन, यो पर्शुराम साधनाबाट पर्शुरामको ऊर्जा चाहिँ त्यो हुन् हैन। पर्शुराम अधर्मको विरुद्ध अस्त्र उठाइहाल्ने हैन, एकदम चाँडो चाँडो क्या, अरू जस्तो रोकिरहने यो गरिरहने हैन है। शक्ति ज्ञानको सन्तुलन हैन, ज्ञान र शक्ति मात्रै पाएर हुँदैन नि त, त्यसलाई त सन्तुलन गर्नु पर्यो, हरेक कुरालाई त सन्तुलन गर्नु पर्यो। हामीसँग सबै छ तर सन्तुलन गर्नु पर्यो, जीवन छ, इन्द्रिय छ, मन छ, सबै कुरा छ, सन्तुलन गर्नु पर्यो, जीवन छ, सन्तुलन गर्नु पर्यो। त्यस्तै अनि आज त बवाल तप व्रत गुरु भइहाल्यो, योग ध्यान साधनाकै गुरु भयो ऊ पनि हैन, अस्त्रको हैन। अनि त्यो सबै कुरा चाहिँ पवित्र बनाउँछ भनौँ न, सबै कुरालाई चोखो गराउँछ हैन, आत्मशुद्धि गर्छ, अनि सबै कुरालाई प्रेरणा जागृत गराउँछ यो सबै कुरा, शक्तिहरू, तप व्रत साधनाहरू हैन। आजको दिन चाहिँ साहस, अनुशासन हैन, सबैको गुरु हुन् के अनुशासन। एकदम पर्शुराम जस्तो गुरु, एकदम ठुलो गुरु हुन् है पर्शुराम। दत्तात्रेयको नि पर्शुरामै हुन् गुरु हैन। कर्ण धेरैका गुरु, धेरै सबैलाई शास्त्र अस्त्र विद्या सिकाएका छन् है। अनि हामीले पनि सिकिरहेछौँ अहिले पनि, पर्शुरामै ऊर्जा हो हैन। सबै पर्शुरामलाई एकदम नमन है। शिव पर्शुराम, शिव विष्णु पर्शुराम ऊर्जा। ओम नमः शिवाय। ओम सूर्यले, ओम सूर्यदेवाय नमः, ओम नमः शिवाय, ओम सोमाय चन्द्र सूर्य। त्यही भएर आज चाहिँ एकदम ऊर्जावान, एकदम शिव दिन है, शिवबारै, सोमबार पनि शिवबार पनि सबै ऊर्जा, ब्रह्माण्डीय ऊर्जाको एकदम ठुलो कम्पन ऊर्जा प्राप्त गर्न सकिन्छ आज ध्यान साधना उपवास है गर्नाले। हामी जस्तो साधकलाई त के चाहियो र। हर हर महादेव, ओम नमः शिवाय।